नमस्कार तथा गुड मर्निङ सम्पूर्ण सेयर लगानीकर्ताहरूलाई। आज पनि म नेप्सेको छोटो अडियो अपडेट लिएर यहाँहरूसमक्ष उपस्थित भएको छु। सबैभन्दा पहिला आज पनि मैले यहाँहरूलाई पुनः अवगत गराउन चाहन्छु, सेयर बजारमा लगानी सधैँ जोखिमपूर्ण हुन्छ। यहाँहरूले त्यति मात्रै लगानी गर्नुहोला जति कम्तीमा 5 वर्ष सेयर बजारमा होल्ड गर्न सक्नुहुन्छ। यति भन्दै आज पनि म समग्र सेयर बजारको अवस्थाबारे यहाँहरूसँग छोटो अपडेट गराउन चाहन्छु। बजार 2660 देखि बढ्न थालेको बजार निरन्तर उकालो लागेको छ र अब कति कतिमा प्रतिरोध लिएला बजारले। बजार सधैँ बढेको बढे पनि गर्दैन र सधैँ घटेको घटे पनि गर्दैन भन्ने कुरा यो सत्यता अथवा तितो यथार्थ हामी सबैले जाने बुझेकै विषय हो। र बजार सधैँ बढ्दैन भन्दा पनि घट्दै बढ्दै गर्छ बजार चाहिँ। र बजार अब बढ्दाखेरि कहाँ कति कतिसम्म बढ्न सक्ला भनेर एउटा इलियट वेभको सामान्य सिद्धान्त अनुसार मैले यहाँनिर राखेको छु। यो इन्टरमिडिएट डिग्री अन्तर्गत गरिएको व्याख्या हो र यहाँ तपाईँले हेर्दाखेरि 2660बाट बजार लगभग अब यो बजारको अवस्था सबै निहाल्दाखेरि लगभग 3222 अथवा पहिलेको ब्रेक चाहिँ गर्न सक्ने बजारले सम्भावना धेरै प्रबल सम्भावना देखिएको छ। र त्यसपछि पनि केही करेक्सन हुन्छ, बजार टुमा केही करेक्सन भएर बजार चाहिँ लगभग यसकोमा 2850सम्म फेरि पुनः आउन सक्छ। यसको यो वेब 2 भनेको लगभग 38.2%देखि 50%सम्म यसले चाहिँ रिट्रेस गर्ने अथवा यो करेक्सन हुने हुँदाखेरि तत्कालीन अवस्थामा यसले 38% डाउन हुन्छ अथवा 50% डाउन हुन्छ भन्ने कुरा अहिले नै पूर्वानुमान गर्नुभन्दा यसको त्यो बिचमा कुनै पनि एउटा पोइन्टमा आएर आउन सक्छ बजार। त्यो भनेको अहिले हालको लागि 2850सम्मको एउटा आउन सक्छ। त्यसपछि पुनः यसले वेब 3 भनेको very strong, very extended and very bullish हुने हुँदाखेरि त्यो अवस्थामा 1.61को वृद्धि लगभग 3800 र त्यसपछि पुनः करेक्सन भएर फेरि लगभग 3500 र त्यसपछि बजारले लगभग 4800को एउटा हाई यो 1-2 वर्षभित्रमै बजारले बनाउन सक्छ भन्ने कुरा चाहिँ मैले इलियट वेभ मार्फत छोटो व्याख्या तथा अपडेट गराएँ यहाँहरूलाई। अब समग्रमा ब्याङ्किङ इन्डेक्स मा हेरौँ। ब्याङ्किङ इन्डेक्समा हेर्दाखेरि बजारको अवस्था चाहिँ अलिकति यसले अप्पर ब्यान्डलाई छोएको, अप्पर ब्यान्डलाई छोएर बिस्तारै तल झरेको देखिन्छ। तल झर्दै गर्दाखेरि पनि फेरि पुनः ब्याङ्किङ इन्डेक्समा एउटा बुलिस मारुबुजु क्यान्डल बनेको छ हिजोको कारोबारले। यसले ब्याङ्किङमा पनि केही सम्भावना अब चाहिँ देखिन्छ, किनभने केही करेक्सन देखिएको थियो र हिजो चाहिँ एउटा राम्रो मारुबुजु क्यान्डल बनेको छ ब्याङ्किङमा। त्यसै गरी एमएसिडी मार्फत भने हिस्टोग्रामहरू केही छोटा छोटा हुँदै गएकोले यसमा सेलिङ प्रेसर नै देखिन्छ ब्याङ्किङ इन्डेक्समा। त्यसै गरी आरएसआईको लेभल हेर्दा 66 अनि 66मा छ। आरएसआई यो भनेको ओभरबट जोन नजिकमै हुँदा ब्याङ्किङ सेक्टरमा लगानीकर्ताहरूको अवस्था चाहिँ खरिद र बिक्री बराबर जस्तो देखिन्छ। यसमा चाहिँ केही बुक पनि हुँदै गरेको, केही खरिद पनि हुँदै गरेको अवस्था देखिन्छ ब्याङ्किङ सेक्टरमा। त्यस्तै गरेर डेभलपमेन्ट ब्याङ्कमा भने यो अप्पर ब्यान्डमै गएर, अप्पर ब्यान्डकैमा गएर एउटा चाहिँ क्यान्डल भरियो क्यान्डल बनेको र डेभलपमेन्ट ब्याङ्कमा पनि बुलिसै देखिन्छ, बुलिसिङ देखिन्छ भने यो मिडल ब्यान्ड केही बाङ्गिएको छ, यहाँ केही घुमेको देख्नु हुन सक्छ। यो यसले के बुझ्छ भनेदेखि यो सेक्टरमा पनि बिस्तारै चाहिँ बुलिस हुँदै गएको र यो हरियो मारुबुजु क्यान्डल देखिन्छ यहाँनिर एमएसिडीमा पनि। अनि आरएसआईमा पनि 66को भन्दा ओभरबट जोनको जसमा छ र यो केही समय पहिला चाहिँ बुलिस क्रसओभर भएको चाहिँ अझै अहिलेसम्म भ्यालिडै देखिन्छ डेभलपमेन्ट ब्याङ्क सेक्टरमा। हाइड्रो पावर सेक्टरमा भने प्रष्ट बुलिस देखिन्छ, यसले अप्पर ब्यान्डमाथि गएर ब्रेकआउट भएको छ। हाइड्रो सेक्टर भने अझै बुलिसको सम्भावना देखिएको छ हाइड्रो सेक्टरमा। यो अघिल्लो दिनको कारोबारमा अघिल्लो दिन कत बिहिबार बुलिस मारुबुजु बनेको, त्यसपछि चाहिँ माथि अप्पर ब्यान्डमा गएर ब्रेकआउट भएको हुँदा हाइड्रो पावरको सेक्टरमा भने अझै र अझै बुलिसको सम्भावना देखिन्छ। हिस्टोग्रामका लाइनहरू पोजिटिभ र पोजिटिभहरू देखिएको छ। हिस्टोग्रामका लाइनहरू माथिमा अझै बढ्दै बढ्दै गएको देखिएको हुँदाखेरि हाइड्रो सेक्टर अझै चम्कने देखिन्छ। यसको आरएसआईको लेभल भने 75 छ, यो भनेको ओभरबट जोनमा हो।
त्यसै गरी फाइनान्स सेक्टरमा पनि त्यही नै देखिन्छ। हाइड्रोमा जस्तो जे देखिन्छ लगभग त्यही सिनारियो चाहिँ फाइनान्समा देखिन्छ। यहाँनिर मैले एरो राखेको ठाउँमा यहाँहरूले अलिकति क्लियरली हेर्नुभयो, अलिकति हेर्नुभयो भने अप्पर ब्यान्डमा गएर ब्रेकआउट हुँदाखेरि फाइनान्समा पनि क्लियर बुलिस देखिन्छ। आरएसआईको लेभल भनेदेखि यसमा 70मा छ, यसले ओभर बट जोनमै छ आरएसआई। हाइड्रो र फाइनान्सको अवस्था उस्तै देखिन्छ। त्यसै गरी माइक्रो फाइनान्समा पनि बुलिस नै देखिन्छ। माइक्रो फाइनान्सको अवस्थामा ब्रेकआउट नभइसके तापनि माइक्रो फाइनान्समा पनि बुलिसै देखिन्छ। त्यसै गरी एमएसिडी अन्तर्गत हेर्दाखेरि बुलिस क्रसओभर भ्यालिड देखिन्छ। आरएसआईको लेभल 70 भनेको ओभरबट जोनमा छ माइक्रो फाइनान्समा। लाइफ इन्सुरेन्समा पनि बुलिस नै देखिन्छ, तर यसमा खरिद बिक्री बराबर जस्तो देखिन्छ लाइफ इन्सुरेन्समा। एमएसिडी पनि बुलिस क्रसओभरै देखिन्छ। नन लाइफमा पनि अवस्था, लाइफ र नन लाइफको अवस्था उस्तै उस्तै देखिन्छ। यहाँनिर खरिद बिक्री लगभग बराबर तर बुलिसै देखिन्छ। बुलिस क्रसओभर भ्यालिडै देखिन्छ यहाँनिर। एमएसिडी अन्तर्गत यसले बुलिस क्रसओभर 22 डिसेम्बर 2021मा बनाएको बुलिस क्रसओभर अहिलेसम्म पनि भ्यालिडै छ, प्रष्ट यसमा भ्यालिडै देखिन्छ बुलिस क्रसओभर भने आरएसआई ओभरबट जोनमा छ। त्यसै गरी इन्भेस्टमेन्ट सेक्टरमा भने अलिकति माथि गएर एउटा यहाँनिर थोरै हेर्दा त्रिशूल आकार अथवा चाहिँ यो अब देख्न सकिन्छ। यसले थोरै डोजी स्टार बनाएको छ, यसले आफैमा यो अनक्लियर छ। अब यसले अर्को क्यान्डल कस्तो बनाउँछ भनेर इन्भेस्टमेन्ट सेक्टरमा हेर्नुपर्ने हुन्छ। यसमा चाहिँ डोजी स्टार चाहिँ बनेको छ। त्यही भएर हुनाले अब डोजी स्टारलाई एउटा के देखिन्छ टेक्निकल्ली, यसले चाहिँ अनिर्णयको इन्डिसिजन भनेर बुझ्छौँ हामीले। यो चाहिँ एमएसिडी अन्तर्गत, बोलिङ्गर ब्यान्ड अन्तर्गत, एमएसिडी अन्तर्गत हेर्दाखेरि भने यसमा पनि हिस्टोग्रामहरू पोजिटिभ र झन्झन लामा हुँदै जाँदा यो इन्भेस्टमेन्टमा पनि बुलिसै देखिन्छ। आरएसआई मार्फत हेर्दाखेरि भने लगभग लगभग यो चाहिँ 80को जोनमा पुग्दा ओभरबट जोनमा गइसकेको छ। ओभरबट जोन भनेको के हो भन्ने कुरो मैले यहाँ एरो राखेको ठाउँमा यहाँ लिएर क्लियरली हेर्नुभयो भने बुझ्नुहुन्छ। ओभरबट जोनमा गइसकेपछि करेक्सनको सम्भावना हुन्छ। यो ओभर 80 लगभग लगभग यसले योभन्दा पहिला चाहिँ यसले 74बाट करेक्सन भएको रहेछ, 73बाट करेक्सन भएको रहेछ इन्भेस्टमेन्ट सेक्टरमा। अदर सेक्टरमा पनि बुलिसै देखिन्छ। र यो सेक्टर वाइज छोटो अपडेट पछि यहाँलाई मैले अब यो कति कतिमा पिभट पोइन्टको अवस्था के छ त, अब बजारले कति कतिमा प्रतिरोध लिन्छ, कति कतिमा लिइराखेको छ भनेर थोरै मैले यहाँ पिभट पोइन्ट अन्तर्गत यहाँलाई देखाएँ। यहाँले मैले हात राखेको ठाउँमा R1 देख्नुभयो भने यहाँ पिभट पोइन्ट R1 अलिकति क्लियरली हेर्नुभयो भने मैले जहाँनिर एरो राखेको छु, यहाँनिर R1 भनेको यो 2921मा एउटा प्रतिरोध थियो है। यो प्रतिरोधलाई हिजोको मार्केटले ब्रेक गरेर माथि गएको छ यहाँनिर। यो भनेको अब R1लाई गरिसकेपछि यो अहिले आज बजार 2926.74 भनेको 2927 भनौँ, 2927मा आज बजार चाहिँ हिजो बजार बन्द भएको छ। यसले गर्दा यसले पहिलो प्रतिरोध यसले ब्रेक गरेर माथि गइसकेको छ। 1 our daily 1 आवरको चार्टमा म हेर्दैछु मैले, यो आवरली चार्टले एक हप्ताको बजारको अवस्था बताउँछ। R2 भनेको त्यसपछि 2985 भनेको लगभग बजार अब 3000को 3000तिर मात्रै बजारले प्रतिरोधको सामना गर्नेछ। अबको प्रतिरोध भनेको 3000 हो र त्यसपछि भनेको R3 भनेको 3096 भनेको 3100 र त्यसपछिको R4 भनेको 3200तिर बजारले चाहिँ यसरी प्रतिरोध गर्दै माथि जाने देखिन्छ। हिसाबले बजारमा चाहिँ पहिलो प्रतिरोध ब्रेक गरिसकेकोले अब दोस्रो प्रतिरोध भनेको यसले चाहिँ 3000मा चाहिँ यसले दोस्रो प्रतिरोधको सामना गर्न जानेछ। त्यसपछि भने 3100 र अनि 3200मा क्रमशः लगभग लगभग यहाँ चाहिँ पोइन्टहरू 5-10 पोइन्ट तलमाथि हुन सक्छ। लगभग लगभग ती पोइन्टहरूमा चाहिँ बजारले एउटा प्रतिरोध गर्न सक्छ। अब नेप्सेकोलाई समग्र नेप्सेको एउटा डेली चार्टमा हेरौँ। नेप्सेको एउटा चार्ट हेर्दाखेरि बजारको अवस्था चार्ट मार्फत हेर्दाखेरि बजारको अवस्था कस्तो देखिन्छ। समग्रमा आजसम्म हेर्दाखेरि बजारको चाहिँ प्राविधिक रूपमा पनि भेरी स्ट्रङ देखिन्छ भने फन्डामेन्टल्ली पनि मार्केटमा सबै कुरा समग्र रूपमा सकारात्मक हुने, नेप्सेमा लगायत अब तितोपत्र बोर्डमा पनि अब सिइओहरू आउने सम्भावना देखिन्छ। सम्भवतः आजको मन्त्री परिषदको बैठकले नेप्सेको सिओ पनि चयन हुन सक्ला। आज त्यो सिफारिस गएको छ, हुन सक्छ। नभए यो सातामा नेप्सेको सिओ अथवा चयन हुन सक्ने सम्भावना प्रबल देखिन्छ। त्यस्तै गरी धितोपत्र बोर्डमा पनि अब छिटै नै प्रक्रिया अगाडि बढेको हुँदाखेरि अब बोर्ड नेप्से सबैतिर नै सकारात्मक माहौल बन्ने देखिन्छ भने राष्ट्र ब्याङ्क चाहिँ पछिल्लो अवस्थामा धेरै नै बजारलाई लगायत समग्र अर्थतन्त्रमा धेरै सुधारको काम राष्ट्र ब्याङ्कले गरेको छ। प्राय गरी नेपाल राष्ट्र ब्याङ्कले पुँजी बजार मात्रै नहेर्ने हुँदाखेरि उनीहरूले समग्र देशको अर्थतन्त्रलाई निहाल्नुपर्ने, हेर्नुपर्ने हुन्छ। राष्ट्र ब्याङ्कले हामीले हेर्दाखेरि सेयर बजार मात्रै हेर्छौँ, तर राष्ट्र ब्याङ्कको काम गतिविधि भनेको समग्र अर्थतन्त्रको, देशको अर्थतन्त्रलाई ब्यालेन्समा राख्ने, ब्यालेन्स अफ पेमेन्टहरूलाई मिलाउने, डिपोजिट क्रेडिटको अवस्थाहरूलाई ब्यालेन्समा ल्याउने, सबै कुराहरूको अवस्था र ब्याज दरलाई नियन्त्रण गर्ने, मुद्रास्फीतिलाई नियन्त्रण गर्ने जस्ता महत्त्वपूर्ण काम राष्ट्र ब्याङ्कले गर्ने गर्छ र त्यो काममा अहिले धेरै सफलता साथ धेरै पोजिटिभ रोल चाहिँ राष्ट्र ब्याङ्कले गरिराखेको छ। त्यो मैले यहाँहरूलाई यो छोटो अपडेट गराएँ। सँगसँगै बजारमा समग्र बजारको अवस्था चाहिँ सकारात्मक देखिएको छ। यसले गर्दाखेरि यहाँहरू बजारको प्रति बजार सधैँ बढेको बढे पनि गर्दैन र बजार सधैँ घटेको घटे पनि गर्दैन। यो हुँदाखेरि बजारमा समग्र रूपमा अलिक सचेत रहँदै नबढेका कम्पनीहरू र राम्रा कम्पनीहरूमा लगानी गर्न यहाँहरूलाई मैले सुझाव दिन्छु। यति भन्दै मेरो छोटो अपडेट यहाँहरूसँग आजलाई यति नै गर्छु र यस्तै अरू अडियो रेकर्डहरू सुन्न चाहनुहुन्छ भने यहाँहरूले लाइक, कमेन्ट तथा सब्सक्राइब गर्दै जानुहुनेछ भन्ने आशा गर्छु।